नमस्कार। सञ्चार क्षेत्रमा महिलाहरूको विभिन्न हामीले प्रतिनिधित्व देख्छौँ, तर आज म यस्तो अतिथिसँग कुरा गर्दैछु जो चाहिँ सुदूरपश्चिमबाट रेडियो नेपालमा प्रतिनिधित्व गर्ने पहिलो महिला हुनुहुन्छ र उहाँसँग आज हामी विभिन्न विषयमा रहेर कुराकानी गर्नेछौँ र उहाँ हुनुहुन्छ निर्मला भट्ट। स्वागत छ निर्मलाजी।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छ। तपाईँले भन्नुभएको रेडियो नेपालमा प्रतिनिधित्व गर्ने भन्दा पनि रेडियो नेपाल 75 वर्ष पुरा गर्यो। सुदूरपश्चिमबाट रिपोर्टर चाहिँ म पहिलो हो जस्तो लाग्छ। महिलामा चाहिँ महिला थिएनन् त्योभन्दा पहिला।
ओहो,
अहिले चाहिँ एउटा दुईटा अझ छन्, म पछिको पनि महिला नै छन्।
ए अहिले आउनु भएको छ।
हजुर।
भनेपछि यो रेडियो नेपालसम्म पुग्नलाई कस्तो बाल्यकाल बिताउनु भयो जसले चाहिँ यहाँसम्मको यात्रा तय गर्यो?
अब मान्छेलाई कस्तो भने म पहिल्यैदेखि रेडियो सुन्थेँ अनि कस्तो मान्छे बोल्छ अनि मलाई चाहिँ त्यो भित्र गएर बोल्न मन छ भन्ने प्रायः त्यो कहानी सुनाउँछन्। मेरो चाहिँ त्यो फिटिक्कै छैन, म रेडियोको लिसनर नै होइन कि, म चाहिँ त्यो 90s मुभीहरू त्यो हेर्दै हुर्केको बच्चा। बाल्यकाल नर्मल, सामान्य, एकदम गरिब परिवार पनि होइन, एकदम हुने खाने धेरै धनी पनि होइन, मध्यम, अनि राम्रै बित्यो बाल्यकाल पनि राम्रै।
अनि कसले मोटिभेट गर्नुभयो यो सञ्चार क्षेत्रमा आउन?
सञ्चार क्षेत्रमा आउनलाई म चाहिँ सानै उमेरदेखि नै, मेरो चाहिँ डडेलधुरा जिल्ला, सुदूरपश्चिमको पहाडी जिल्ला, अनि त्यहाँ एउटा एफएम थियो, आफ्नो एफएम भन्ने, अनि त्यहाँ काम गर्ने एउटा साथी थियो मेरो, साथी भन्ने कि दिदी भन्ने, अलि 2-3 वर्ष जेठो होला। अनि ऊ चाहिँ त्यहाँ काम गर्थ्यो। म 7-8 पढ्दाखेरि उसँगै त्यहाँ जान्थेँ कि त्यो रेडियोमा, अनि केही नाटकहरू बोलेको थाहा छ मलाई। अनि त्यसपछि एफएम रेडियोहरू खुल्यो, अनि मेरो घरकै माथि चाहिँ एउटा एफएम खुल्यो। अनि त्यसपछि मेरो बाबा चाहिँ कस्तो भने छोरी मान्छे चाहिँ एकदम अगाडि बढ्नुपर्छ, पढ्नुपर्छ भन्ने त्यस्तो खालको के एकदम सपोर्ट गर्ने खालको। अनि उहाँले नै यो रिसेप्सनमा बस्यो भने चाहिँ यसले चाहिँ अलिकति केही सिक्छ, घरमा एकदम दुःख दिन्छन्, टिभी हेर्छन्, बिग्रिन्छन् भन्ने उसले चाहिँ गर्नुभएको। अनि पछि जाँदाखेरि रिसेप्सनमा काम गर्दा गर्दै मान्छे जनशक्ति अभाव हुँदाखेरि एक दिन बोल्दाखेरि चाहिँ यति धेरै मान्छेको त्यो पोजिटिभ रेस्पोन्स आएछ कि अनि हुन्छ नि। अनि त्यसपछि बोल्न, समाचार पढ्न थालेको मैले चाहिँ। अब त्यतिखेर जिल्लामा प्रसारण पत्रकारिता सुरु गर्ने टोलीहरूमध्ये नै पर्छु म। एसएलसी दिएर अनि बसेको थिएँ सानै उमेरमा, त्यही 14-15 वर्षकै उमेरमा मैले पत्रकारिता सुरु गरेको हो त्यहाँबाट।
अनि जनशक्तिको अभाव भन्नुभयो, त्यसमा चाहिँ मैले अचानक एक दिन बोल्दा राम्रो पोजिटिभ आयो भन्नुभयो होइन? अब यस्तो हेर्दाखेरि त तपाईँले जुन बेला पत्रकारिता सुरु गर्नुभयो त्यति बेला त सहज परिस्थिति थियो त?
अब यो अहिले धेरै परिवर्तन छ नि, सूचना प्रविधिले यति सजिलो बनाइदिएको छ कि अब केही समाचार छैन भने, अनलाइन त्यहाँ काम गरेको छैन भने मोबाइलमा डाटा खोलेर हामीले पढ्न सक्छौँ कि। त्यतिखेर त्यस्तो अवस्था थिएन, नेटहरू अवरुद्ध भइराख्ने, अनि फेरि जनशक्ति पनि नहुने कि रेडियोहरूमा, जस्तो एउटै मान्छे त्यो प्राविधिक पनि हुन्छ, त्यही मान्छे हुन्छ नि परेको बेला त्यसले न्युज लेख्ने पनि, पढ्ने पनि, रिपोर्टिङमा जाने पनि, कार्यक्रम पनि गर्ने, अनि त्यस्तो खालको के।
न्युज पनि लेख्ने। हो हो हो
अनि त्यही भएर अलराउन्ड हुन्छ कि। मैले चाहिँ त्यो प्राविधिक ऊ चाहिँ गर्न पाएको छैन, नत्र बाँकी चाहिँ सबै के। अनि त्यस्तो, अनि त्यो बाहेक पनि अब महिलालाई त्यो टिक्न गाह्रै थियो, अहिले पनि त्यस्तो सजिलो छैन।
हो, सुदूरपश्चिमबाट अझै त्यसमा।
हजुर, अहिले पनि अब म हामीसँगै रेडियोमा काम गरेकाहरू धेरै पलायन भए, कोही पनि छैन भन्दा नि हुन्छ, एक दुईजना छन्, तर अहिले पनि हुन्छ त्यो पलायन हुने चाहिँ, पेसाबाट अन्त जाने, पहिला पनि थियो त्यस्तो। अब त्यो हुँदाहुँदै म डोर्याएर लगभग 15-16 वर्ष भयो मिडियामा, अहिलेसम्म चलिरह, राम्रै छ।
अनि शिक्षा पनि यहाँको पत्रकारितामै हो।
हजुर, मैले सानोमा त्यहीँ जिल्लामै सदरमुकाममै पढेँ 10सम्म। त्यसपछि +2 पढ्दा पढ्दै रेडियोमा काम गर्न थालेँ। अनि त्यो सुरुमा चाहिँ बिहान कलेज जाने, पछि चाहिँ रेडियो जान्थेँ। त्यसपछि रेडियोमा काम गर्ने मान्छे अभाव भएपछि अनि बिबिएस मैले ब्याचलर गर्दाखेरि चाहिँ पुरै घरमै बसेर के भनेको क्लास लिन पाइनँ, त्यसरी गरेँ। अनि बिचमा त्यसपछि यता काठमाडौँ सञ्चारिका समूह भन्ने अहिले हाम्रो निर्मला शर्मा दिदी हुनुहुन्छ नि, उहाँ चाहिँ अहिले पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ, त्यतिखेर सञ्चारिका समूहको अध्यक्ष हुनुहुन्थ्यो कि। त्यो काम चाहिँ त्यो सञ्चारिकाले एकदम राम्रो गरे हो जस्तो लाग्छ। जस्तो विभिन्न प्रदेशहरूबाट, विभिन्न अब प्रदेशबाट चाहिँ मान्छे महिलालाई चाहिँ अन the job training भनेर बोलाउँथ्यो। अनि त्यसपछि विभिन्न मिडियामा चाहिँ यहीँ स्थापित गर्नको लागि सहयोग गर्यो। त्यसले चाहिँ मलाई यहाँ काठमाडौँ ल्याउन, यहाँ स्थापित गर्न चाहिँ एकदम सजिलो भएको हो जस्तो लाग्छ। अनि अहिले त्यसपछि म यहाँ आएर अब एमबिएस जोइन गरेँ, त्यो चाहिँ अलिक सकिनँ, त्यसपछि क्लास पनि अनि पढ्न पर्ने पनि भएको भएर अनि ग्याप गरेर अहिले चाहिँ मास कम्युनिकेसनमै मास्टर्स भ्याएँ।
अनि यो सञ्चार क्षेत्रमा प्रवेश गर्दाखेरि जस्तै नेपालमा त तपाईँको त्यस्तो राम्रो फ्युचर छैन नि त, अझै महिलाको लागि यहाँले 12-15 वर्ष काम गर्नुभयो, के कस्तो च्यालेन्जेसहरू देख्नुहुन्छ?
छ अब च्यालेन्ज देख्यो भने च्यालेन्ज नै छ। मलाई चाहिँ एकदम धेरै बाटो छ, अवसरहरू छ जस्तो लाग्छ मलाई चाहिँ। एउटै फिल्डमा जस्तो लगातार भइराख्यो भने मान्छे, जस्तो मैले टिचिङ गरेँ, त्यसपछि म पत्रकारिता गर्छु, त्यसपछि म यता निजामतीतिर जान्छु भनेर मन डुलायो भने चाहिँ मान्छे त्यो सक्सेस हुन नसक्ला। तर एउटै फिल्डमा छ भने, निरन्तर छ भने चाहिँ सजिलो छ कि।
निरन्तर प्रयास।
अब मैले के गर्न सक्छु, मैले रेडियोमा काम गर्न सक्छु, मैले कुनै अनलाइनमा चाहिँ लेख्न सक्छु, त्यसपछि मैले पत्रकारिता पढाउन पनि सक्छु, मैले यो हुन्छ नि इन्टरभ्यूको कार्यक्रमहरू पनि चलाउन सक्छु। थुप्रै छ कि अवसरहरू, मान्छेले त्यो नगरेर नथाहा पाएर मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो रेडियो नेपालमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
रेडियो नेपाल आउँदाखेरि पहिला त्यही सञ्चारिकामा मैले 4-5 महिना अन the job training गर्दाखेरि राम्रै पैसा दिएको थियो। अनि त्यसले केही समय चाहिँ मलाई त्यो सजिलो भयो काठमाडौँमा बस्न।
सर्भाइभ गर्नु।
अनि दिदी पनि हुनुहुन्थ्यो मेरो, अनि दिदीसँगै बस्ने त्यस्तो थियो। अनि पछि चाहिँ मैले कलेज पनि जोइन गरेँ, त्यसपछि एउटा एफएममा काम गर्न थालेँ। बिहान कलेज जान्थेँ, त्यसपछि एफएममा आउँथेँ।
याद छ मलाई, हामी सँगै थियौँ।
अनि हजुर हजुर अनि त्यसपछि चाहिँ त्यसले चाहिँ अलिक गाह्रो भयो कि नसकिने रहेछ बेलुकासम्म काम गर्न, बिहान निस्किया चाहिँ अलिक सहज थिएन। अनि पछि म चाहिँ रेडियोको रिपोर्टर हुँदाखेरि मान्छेले अहिले पनि एकदम राम्रो आवाज छ भनेर तारिफ गर्छन्, मलाई एकदम खुसी लाग्छ। त्यतिखेर पनि हाम्रो पहिलाको न्युज चिफ हुनुहुन्थ्यो खगेन्द्र खत्री, उहाँले चाहिँ आवाज तपाईँको एकदम राम्रो छ, तपाईँ काठमाडौँ आउनुभयो भने भेट्नु, रेडियोमा आउनुहोला भन्नुभएको थियो। अनि त्यतिखेरको डाइरेक्टर सुरेश कार्की हुनुहुन्थ्यो, उहाँले पनि राम्रो छ आवाज तपाईँको, यता रिपोर्टर हुनुहुन्छ, यता दिपायल काम गर्नुभयो भने सजिलो हुन्छ भन्नुभएको थियो। म त्यतातिर गइनँ, दिपायल चाहिँ छिमेकी जिल्ला थियो, अनि मलाई चाहिँ पढाइ डिस्टर्ब हुन्छ भनेर गइनँ। अनि त्यसपछि यहाँ काठमाडौँ आइसकेपछि म त्यहाँ भेट्न गएँ। त्यसपछि अब त्यो सबै प्रक्रियाहरू हुन्छ नि त, आवाज टेस्ट गर्नेदेखि लिएर, रिपोर्टर नै थिएँ म रेडियोको, त्यही भएर मलाई सजिलो त्यहाँ जानुभयो। अनि पछि 2000 कतिमा 75मा चाहिँ लोकसेवाले, अहिले चाहिँ लोकसेवाले पुरै लोकसेवाले लिन्छ, लोकसेवाले जाँच लिँदाखेरि चाहिँ अनि त्यसपछि स्थायी भएँ म। अहिले चाहिँ काम गरिरहेको छु न्युज रुममा।
हो, मैले यहाँको सुन्छु यो 7 बजेको विशेष गरी यहाँको समाचार धेरै मान्छेले सुन्नु हुँदो रहेछ होइन? त्यो एउटा छुट्टै आवाज छ तपाईँको, एकदम साँच्चीकै हो।
धन्यवाद।
अनि सञ्चार क्षेत्र बाहेक यहाँलाई मनपर्ने क्षेत्र चाहिँ कुन हो?
सञ्चार, मैले त्यो सञ्चार क्षेत्र बाहेक कुनै त्यो गर्न पाएकै छैन कि, म पुरै टाइम त्यसमै भएँ। तर त्यो बाहेक चाहिँ मलाई शिक्षण पेसा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ।
टिचिङ।
टिचिङ चाहिँ त्यो ज्ञानको मान्छेलाई ज्योति दिने, पढाउने अनि आफ्नो चाहिँ ज्ञान सेयरिङ गर्ने, त्यो चाहिँ ज्ञान लिने कुरा चाहिँ मलाई चाहिँ राम्रो हो जस्तो लाग्छ। त्यो बाहेक चाहिँ मलाई समाजसेवामा रुचि छ। अब कता कता जाने भन्ने हो, समाजसेवामा पनि त्यो हुन्छ नि, मेरो त्यो जनावरहरूप्रति विशेष लगाव छ, विशेष रुचि छ। मेरो आमाले चाहिँ एकदम धेरै त्यो हुन्छ नि जीवहरू, तिनीहरूको पनि आत्मा छ, तिनीहरूलाई पनि दुःख छ, त्यस्तो खालको संस्कार पाएर हुर्क्या भएर अहिले पनि अलिअलि पैसा भयो ऊ भयो भने चाहिँ त्यो क्षेत्रमा डोनेट पनि गर्छु। काहीँ भोको कुकुरहरू त्यो उहरू छ भने तिनीहरूलाई खुवाउँछु। अब भविष्यमा अलिकति केही सजिलो भयो भने त्यो क्षेत्रमा चाहिँ म सक्यो भने काम गर्छु जस्तो लाग्छ।
अनि जस्तै अब यहाँको काम पनि छ होइन, अब फ्यामिली लाइफ पनि छ। अब धेरै अहिलेको समयमा वर्किङ वुमनलाई चाहिँ धेरै च्यालेन्जेस छ भनिन्छ नि, यहाँको बच्चा पनि छ, मैले हेरिरहेको हुन्छु, कसरी ब्यालेन्स गर्नुभएको छ?
हजुर, मेरो 3टा बच्चा छ, एउटा छोरी 7-8 वर्षको छ, 1-2मा पढ्छ, अनि त्यो अर्को सानो जुम्ल्या छ, 2 वर्ष पुगे। गाह्रो, एकदमै गाह्रो गाह्रो चाहिँ अब त्यो मान्छेले दुःख खोज्छ भने जस्तो मैले चाहिँ दुःख नै खोज्ने हो कि, म कहिले पनि त्यो खाली फ्री बस्दिनँ। जस्तो अब बच्चाहरू हुर्क्यो भने नि मैले के गर्ने भन्ने प्लान गरिसकेँ। बच्चाहरू सानै हुँदाखेरि पनि अब मैले त्यो पत्रकारितामा मास्टर्स गर्दाखेरि पनि मेरो जुम्ल्या बच्चा थर्ड सेमेस्टरको हुँदाखेरि 8 महिनाको पेटमा थियो, त्यतिखेर इक्जाम दिएको हो। अनि त्यसपछि फोर्थ सेमेस्टरको दिँदाखेरि म सुत्केरी थिएँ, त्यतिखेर इक्जाम दिएको। भनेपछि मान्छेले त्यो हामी के गर्छौँ भन्दाखेरि चाहिँ ए यो छँदैछ बहाना बनाउँछौँ कि, त्यो बहाना चाहिँ बनाउनु हुँदैन रहेछ कि, आफूलाई चाहिँ समय दिइहाल्ने।
हो, एकदमै एक्सक्युज, हजुर, हो।
अब त्यो बाहेक मैले काम र बच्चा बाहेक पनि यसो डुल्ने उ गर्ने, साथीहरूसँग काहीँ मिल्यो भने त्यो घरमा अलिकति म्यानेज गरेर मिलाएर गइहाल्छु कि, त्यो टिकटक बनाउने उ गर्ने, साथीहरू जमघट हुने, त्यो कुराहरूलाई पनि त्यो टाइम दिइहाल्छु मैले।
अनि बच्चा भएपछि त धेरै महिलाहरूको चाहिँ एउटा प्रोजेक्ट जस्तो देख्छु कि मैले पनि, किनभने म पनि त्यो फेजबाट पार गर्दैछु होइन। अनि कस्तो प्रोजेक्ट भने यो चाहिँ यति वर्ष नभएसम्म म चाहिँ कुनै ठाउँमा इङ्गेज हुन कि साँच्चीकै त्यस्तो हो र?
त्यो पनि उहाँहरूको पनि त्यो विचार ठिक होला जस्तो लाग्छ। मेरो विचारमा चाहिँ मैले मेरो बच्चालाई घरमा भएको बेला भरपुर समय पनि दिएको छु। अब त्यो समय हेर्नु न, 5 वर्ष एउटा बच्चा हुर्काउँदा 5 वर्ष अर्को बच्चा हुर्काउँदाखेरि त त्यो मान्छेको त्यो करियर कहाँ रोकिन्छ।
हो, करियर कहाँ जान्छ?
त्यही भएर अलिकति म्यानेज गर्ने, घरमा कोही मान्छे हुनसक्छ, काम गर्ने मान्छे हुनसक्छ, श्रीमान हुनसक्छ, अलिकति उ गर्ने कि आफूलाई चाहिँ पूर्णतया त्यो छोड्ने कुरा चाहिँ राम्रो हो जस्तो लाग्दैन। म त अहिले पनि बच्चाहरू छन् अनि 7-8 घन्टा रेडियोलाई दिन्छु। मेरो दिदी छ, बहिनी छ हेरिदिने मान्छे, त्यो कोही भएन भने अरू मान्छेहरू जस्तो काम गर्ने मान्छेहरू कोही गरेर भए पनि म काम गर्छु जस्तो लाग्छ।
एरेन्ज गर्नुहुन्छ।
त्यो बाहेक अब इक्जाम दिँदा पढ्दा उ गर्दाखेरि पनि मैले त्यसरी नै म्यानेज गरेको छु कि अब बच्चाको माया त हुन्छ होइन, छोडेर आउँदाखेरि अलिक गाह्रो त हुन्छ।
गाह्रो हुन्छ अफकोर्स।
त्यसले अब करियर काहीँ छुट्यो भने त्यसले कति समस्या हुन्छ भन्नु न, भोलि बच्चाहरू हुर्केर जान्छ। अब श्रीमान श्रीमती जो भए नि नाता सम्बन्धहरू एउटा स्वार्थकै हो कि। अब म चाहिँ कमजोर छु, म फाइनेन्सियली चाहिँ अलिकति ऊ छैन, म आत्मनिर्भर छैन भने केही न केही उसमा चाहिँ मैले भोग्नुपर्ने हुन्छ कि। जस्तो म अब आत्मनिर्भर छु भने मलाई कसैले हेप्न सक्दैन, म भोलि गएर जसरी पनि म आफ्नो बच्चा पनि पाल्न सक्छु, आफू पनि हुन सक्छु कि। त्यही भएर दिदीबहिनीलाई चाहिँ त्यो चाहिँ नगर्नुहोस् भन्छु मैले चाहिँ। अब घरमै बस्नु छ भने नि पढ्नुहोस्, लोकसेवाको तयारी गर्न सकिन्छ।
हो।
म त एउटा बच्चा यता रोइरहेको हुन्छ, एउटा यहाँ झुन्डिरहेको हुन्छ, यहाँ किताब समाएर पढिरहेको हुन्छ इक्जामको बेलामा। त्यो चाहिँ गर्नुपर्छ भन्छु कि म चाहिँ।
हजुर, त्यो सबैसँग आँट आउँदैन त्यस्तो होइन?
हजुर, अनि अनप्रोडक्टिभ काम चाहिँ नगर्ने कि, सिरियलहरू हेर्ने उ गर्ने त्यो आउँदै आउँदैन मलाई। म चाहिँ त्यो मेरो दिदी चाहिँ एकदम मेहनती, म चाहिँ त्यस्तो होइन, फेरि फिल्मी एकदम नपढ्ने त्यस्तो खालको थिएँ पहिला चाहिँ। अहिले चाहिँ त्यो त्यही ट्र्याकमा छु कि म पनि। कहिलेकाहीँ यसो केही गरेन भने हो मेरो टाइम चाहिँ यत्तिकै वेस्ट भइरहेछ भन्ने फिलिङ आउँछ कि, त्यो गर्नुपर्छ।
ओहो। अनि यहाँको दिदी चाहिँ राजनीतिमा हुनुहुन्छ, यहाँलाई राजनीति गर्न इन्ट्रेस्ट लागेन?
मेरो दिदी राजनीतिमा हुनुहुन्छ, मेरो बाबा चाहिँ राजनीतिमै हुनुहुन्छ। त्यही भएर बाबाले चाहिँ छोरी मान्छेलाई चाहिँ आत्मनिर्भर हुनुपर्छ सिकाउने भन्ने नै उहाँ नै हो। यति धेरै प्रोत्साहन गर्नुभयो कि उहाँले यसो साथीहरूको घरमा चाहिँ जान दिनुहुन्न थियो, किन गर्नुहुन्छ यस्तो जस्तो लाग्थ्यो। तर कुनै अब ट्रेनिङहरू छ ऊ छ भने आफै जाने कि। अनि म समाचार पढ्दाखेरि पछि अरूले भन्दाखेरि चाहिँ एकदम म भावुक हुन्छु कि त्यो त्यतिखेर मोबाइलमा चाहिँ यसरी लगाएर ए मेरो छोरी समाचार पढ्दैछ भनेर त्यो वरिपरिको सबै मान्छेलाई सुनाएर बस्नुहुन्थ्यो अरे कि।
सबैले सुनाउने। हो हो।
अहिले पनि म मेरो समाचारहरू त्यो मैले उसमा राखेको हुन्छु, सेयर गर्नुहुन्छ कि। त्यही भएर आफ्नो आमा बाउ जस्तो त्यो प्रगति गरोस् भन्ने चाहने त कोही हुँदैन।
हुँदैन।
अब बाबाले म चाहिँ पोलिटिक्स गरोस् भनेर चाहनु भएन, उहाँले तिनटै छोरीलाई फरक फरक किसिमले तयार गर्नुभयो। दिदीको पढाइमा एकदम इन्ट्रेस्ट थियो, अहिले निजामतीमा हुनुहुन्छ ठुलो दिदी चाहिँ, उहाँलाई त्यो किसिमले वातावरण बनाउनु भयो। अनि माइली दिदी चाहिँ अब अलिकति हुन्छ नि पोलिटिक्स गर्ने खालको हुनुहुन्थ्यो, उसलाई आफूसँगै डोर्याएर लैजाने त्यस्तो खालको गर्नुभयो।
हजुर
अनि गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो भन्दा पहिला, अहिले चाहिँ अब यत्तिकै के के काम गरिरहनु भएको।
हजुर।
अनि मलाई चाहिँ म त्यतिखेरै त्यहाँ अब आवाज राम्रो छ ऊ छ भनेपछि मलाई यही क्षेत्रमा प्रोत्साहन गर्नुभयो कि बाबाले। अनि त्यही भएर जे छौँ उहाँकै कारणले छौँ जस्तो लाग्छ। अब राजनीति नै गर्नुपर्छ भन्ने हुँदैन, आफ्नो क्षेत्रबाट राम्रो गर्ने हो सबैले।
हजुर,
अब मेरो यहाँ पत्रकारितामा मैले राम्रो दिन सकिरहेको छु भने म किन त्यहाँ गएर भाषण गरेर अरू फिल्डमा जाने, मलाई चाहिँ त्यस्तो लाग्छ।
अरू फिल्डमा जाने हो। यहाँको विवाह लभ म्यारेज हो कि एरेन्ज म्यारेज?
होइन, मेरो अरेन्ज म्यारिज हो। हामी बिहेभन्दा पहिला धेरै भेट्या पनि छैनौँ, दुईचोटि तिनचोटि जम्मा भेट्यौँ होला। त्यो धेरै फिल्मी भएर त्यो मुभीहरूको ऊ हो कि के हो थाहा छैन, अरेन्ज म्यारिज नै हो मेरो।
अनि विवाह को जुन रिलेसन देख्छु म, किनभने यहाँको श्रीमान त सायद नेपाल प्रहरीमा हुनुहुन्छ होइन?
हजुर हजुर
अनि त्यो सरुवा भइरहेको छ नि त होइन?
हजुर
अहिले यति धेरै हस्बेन्ड वाइफको रिलेसनमा समस्या आइरहेछ पछिल्लो समय होइन?
हजुर
अनि यहाँले कसरी यो डिस्टेन्स रिलेसन हुँदाखेरि ब्यालेन्स गर्नुहुन्छ?
हजुर। अहिले चाहिँ सबैको त्यस्तै नै छ, श्रीमान श्रीमतीको सम्बन्ध भनेकै अरूसँग किन गुनासो गर्ने, आफ्नै श्रीमान श्रीमतीसँग हो।
हो।
अनि अब त्यसलाई चाहिँ कतिले अब राम्रैसँग उ गरिरहेछन्, कतिले किन सहने भनेर त्यो ऊहरू पनि सम्बन्ध विच्छेदको घटनाहरू पनि धेरै छ। अब त्यो डिस्टेन्सले चाहिँ फरक चाहिँ पार्छ। जस्तो अब वैदेशिक रोजगारीको हेर्छौँ हामीले, पारिवारिक विचलनहरू त्योहरूको धेरै हेर्छौँ। पुलिसमा पनि छ त्यस्तो, कस्तो कि समय दिन नपाउने, 24 घन्टै ड्युटीमा हुने, त्यसले चाहिँ पारिवारिक विचलनको ऊ चाहिँ छ।
हो। ड्युटी हो हो।
मेरो चाहिँ सम्बन्धमा दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि मलाई श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ।
हजुर।
एउटा चाहिँ म जहाँ भए नि म चाहिँ आफ्नो सम्बन्धप्रति, आफ्नो श्रीमानप्रति, आफ्नो पार्टनरप्रति इमान्दार हुनुपर्छ। अर्को चाहिँ विश्वास हुनुपर्छ के, अब त्यो इमान्दार भयो भने न विश्वास हुने हो।
हो।
त्यही भएर चाहिँ कहिलेकाहीँ दूरीले बढी माया पनि बढ्छ जस्तो लाग्छ। हाम्रो त्यो प्रकारको एउटा अन्डरस्ट्यान्डिङ, मेरो श्रीमानले, मेरो बुवाले मलाई जति स्वतन्त्रता दिनुभयो नि त्यत्तिकै दिनुभएको छ कि, किन बेलुका मेरो अफिस हुन्छ, कहिले पनि कुनै कुरामा पनि उहाँले हस्तक्षेप गर्नुहुन्न कि मैले टिकटक हालिरहेको हुन्छु, भिडियो हालिरहेको हुन्छु, बरु अरूले किन त्यस्तो लेखेको उ गरेको भनेको सुन्छु होइन, उहाँले नेभर के कहिले पनि तिमीले किन यस्तो गर्यौ भन्नुहुन्न, तिमी आफै बुझ्नेछौ, ठिक छ भन्ने खालको छ। अनि पुलिसमा अब त्यस्तै आफैले घर चलाउन पर्दाखेरि चाहिँ अलिकति दुःख चाहिँ दुःख हुन्छ, बच्चाहरू एक्लै हुर्काउन पर्यो, त्यसैमा अब उहाँहरूको तनाव पनि छुट्टै हुन्छ के, फेरि आन्दोलन भइरहेको छ, यो भइरहेको छ, त्यो भइरहेको छ, मान्छेले अब बुझ्दैन। पुलिस भन्ने बित्तिकै जस्तो यहाँ बानेश्वरमा गोली चल्यो भने उता कञ्चनपुरको पुलिस मारिदिन्छन् कि पुलिस एउटै हो भनेर, अनि महाराजगञ्जको पुलिस मारिनु यता गोली चल्नु मान्छेलाई त्यो उ छ कि आन्दोलन भयो कि, अनि त्यसपछि छुट्टै खालको त्यो पीडा पनि तनाव पनि हुन्छ।
डर।
अब हजुर
अनि सफल महिलाहरू जस्तै प्रोफेसनल एउटा बिहेभियर भनिन्छ कि महिलाहरू चाहिँ प्रोफेसनल हुनलाई चाहिँ गाह्रो छ भनिन्छ, जस्तै अब उसले टाइम दिन सक्दैन प्रोफेसनमा, जबमा। अनि यहाँलाई पनि यस्तै लाग्छ कि सफल हुनलाई महिला स्पेसली के नितान्त आवश्यक चिजहरू के के छन् जुन चाहिँ आफूमा हुनुपर्छ?
होइन, अहिले पहिला जस्तो ऊ पनि छैन नि त, घर पनि जम्मै आफै सम्हाल उ गर भन्ने खालको अलिक चेन्ज आइरहेछ।
छैन।
त्यो घरमा भएको बेला श्रीमानले बच्चा हेरिदिँदा हुन्छ नि त, बच्चा हेरिदिने, खाना बनाउन सहयोग गरिदिने, त्यस्तो खालको चाहिँ एकदम भइरहेछ, त्यो सजिलो छ।
हो हो।
अनि महिलाले चाहिँ के बुझ्न जरुरी छ भने बुझिरहेछन् पनि राम्रोसँग म्यानेज गर्ने हुन्छ कि, जस्तो बच्चा सम्हाल्दाखेरि नै हुन्छ नि, मैले चाहिँ त्यो एकदम जुन ममा पेसेन्स लेभल छ त्यो मेरो श्रीमानमा छैन कि, त्यो छोरा मान्छेमा हुनै सक्दैन, त्यो सम्हाल्न नै सक्छन्। अब कतिपयले मेरो बच्चा छ म गर्दिनँ भन्ने त्यो चाहिँ राम्रो होइन भन्छु म चाहिँ। अब अफिसमा काम गर्ने बेलामा हामीले चाहिँ बच्चा छ भनेर हाम्रो चाहिँ हाकिमहरू पनि एकदम राम्रो पोजिटिभ नै हुनुहुन्छ। हामीले काम चाहिँ म महिला हो, मेरो बच्चा छ, म भाग्नुपर्छ, म जानुपर्छ, म काम गर्नु हुँदैन भन्ने हामीले सोच राख्दैनौँ। उहाँहरूले के सोच राख्नुहुन्छ भने बच्चाहरू छ, कहिलेकाहीँ बिरामी हुनसक्छ, के हुनसक्छ भन्ने खालको ऊ हुन्छ कि। त्यही भएर सहकर्मीहरू कस्तो छ, परिवारको मान्छेहरू कस्तो छ, त्यसले पनि प्रभाव पार्छ। अनि त्यो वातावरण आफूले पनि त्यो उ गर्नुपर्छ जस्तो, हजुर सिर्जना गर्नुपर्छ जस्तो लाग्छ।
सिर्जना गर्नुपर्छ। अनि प्रोफेसनल करियरमा त अब हरेक मान्छेलाई च्यालेन्ज छ होइन, त्यो अहिलेको समयमा आएर महिला पुरुष भन्न सकिँदैन, तर यहाँ त एउटा बुहारी पनि हुनुहुन्छ नि त, अनि बुहारीको रिलेसन्सलाई कसरी ब्यालेन्स गर्नुभएको छ?
हजुर हजुर हजुर। म त बुहारी मात्रै होइन, मेरो जोइन्ट फ्यामिली, हाम्रो त 8जना दाजुभाइ, 7जना हो क्या अरे, 4 भाइ 3 बहिनी, 7वटा छन्।
हजुर।
त्यसमध्ये मेरो श्रीमान दोस्रो, अनि जेठाजु हुनुहुन्छ, अनि त्यसपछि देवरदेखि त्यो बाँकीका जम्मै हामी उसुस्तै एजका के, एउटा दुईवटा एक दुई वर्षको त्यस्तो डिफ्रेन्समा छौँ हामी। अनि परिवारले हाम्रो सासू ससुरा चाहिँ एकदम त्यो बुझ्ने खालकै हुनुहुन्छ, बुवा पनि हुन्छ नि, खाना बनाउने, आमालाई त्यो सहयोग गर्ने सबै कुरामा हुन्छ नि, त्यो पितृसत्तात्मक सोचवाला त्यो हुनुहुन्न, त्यही संस्कार छोराहरूमा पनि छ कि। अनि अरू पनि हामीसँगै स्ट्रगल, बिहा गर्दाखेरि म स्थायी भइसकेको थिएन, त्यो देवर कान्छेवाला नन्द अनि देवर हामी सबैसँगै लोकसेवा तयारी गरिरहेको थियौँ कि। अनि त्यसपछि अब मैले भएपछि उनीहरू पनि सेटल भए, अनि उनीहरूले पनि त्यो हुन्छ नि पढिरहेछ भन्ने बुझ्ने खालको। अझ हाम्रो त आमा यस्तो हुनुहुन्छ, एउटा जागिर सकिरहेछौ भने तिमी अर्को पनि गर न त, त्यस्तो खालको के सासु आमा, घरमा बसेर के गर्ने हो, पढाउनु के अरे पढ्नु पनि पर्छ, अगाडि बढ्नुपर्छ खालको के।
सासु आमा।
त्यही भएर केही सोचहरू मान्छेको सासू र बुहारीको फिटिक्कै मिल्दैन नि, हाम्रो चाहिँ त्यस्तो छैन के। अब केही कुरा मिल्दैन भने नि उहाँको उमेरले उहाँ कुन सोसाइटीमा हुर्किनुभयो, कुन वातावरणमा चाहिँ हुनुभयो भन्ने कुरा हो जस्तो लाग्छ। त्यही भएर छैन, सासु बुहारीको चाहिँ एकदमै राम्रो छ हाम्रो।
अनि यहाँ त सुदूरपश्चिमबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, यो छाउपडीलाई कसरी लिनुहुन्छ?
छाउपडी प्रथा छ सुदूरपश्चिम, पुरै सुदूरपश्चिम भन्छन् मान्छे, त्यस्तो पुरै सुदूरपश्चिम चाहिँ होइन। मेरो श्रीमान चाहिँ अछामको हो, अछाममा चाहिँ एकदम धेरै छ, किनभने म बिहा गरेर जाँदाखेरि कैलालीमा बस्नुहुन्छ उहाँ, त्यो ऊहरू के त्यो खर उ गरेर सानो त्यो छाप्रा जस्ता बनाएका थिएँ, मैले के हो भनेको भन्नु भएन कि एक दुई दिन चाहिँ। पछि मैले चाहिँ त्यो घाँस सास राख्न बनाएको होला जस्तो लागेको थियो, त्यो चाहिँ फेरि छाउपडी बस्न बनाएको हुँदो रहेछ क्या घरहरू। अनि त्यसपछि अब पहाडतिर त अझ कति छ होला, घरभन्दा टाढै सुत्छन् भन्ने सुनेको छु, म चाहिँ जान पाएको छैन।
हो हो हो।
हाम्रो घरमा चाहिँ मम्मी पनि त्यस्तो हुनुहुन्न, अनि अरू पनि अब त्यो सबै प्रहरीमै पनि छन्, दुई तिन चारजना घरमा फौजीहरू नै छन्, अरू पनि त्यस्तो समाजसेवामै उमै भएर त्यस्तो छैन। हामी आफ्नै कोठामा सुत्छौँ, उ गर्छौँ, सरसफाइ गर्छौँ, खाना बनाउने पनि विकल्प कोही हुँदैन, हामी आफै बनाउँछौँ, त्यस्तो ऊ लाग्दैन, छैन हाम्रोमा चाहिँ। मेरो माइतीमा पनि छैन, हाम्रोमा चाहिँ त्यस्तो गोठमा सुत्ने उ गर्ने भन्ने छैन, गाउँमा पनि छैन, तर केही ठाउँमा छ त्यो सुदूरपश्चिमकै जिल्लाहरूमा पनि टाढा बस्नुपर्छ भन्ने, तर डडेलधुरा डोटीको अनि बैतडीको चाहिँ पुरै गोठै बनाएर बस्नुपर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
हो हो, हजुर। अनि यो छाउपडीलाई अब एउटा रेडियो नेपाल जस्तो प्रतिष्ठित अर्गनाइजेसनमा काम गर्दै हुनुहुन्छ भने यसले चाहिँ कसरी समाधान गर्न सकिन्छ होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब यो छाउपडी भनेको चाहिँ मान्छेको त्यो सोच नै कस्तो भयो भने मान्छे जुन सोसाइटीमा हुर्केर आयो नि त्यो पछिसम्म पनि त्यसको दिमागमा त्यो भइराख्दो रहेछ के। जस्तो मैले त्यो अस्ति छाउपडी मान्छे मरेको भन्नेको न्युज आउने बित्तिकै छ नि, त्यो ठुलै जो पुलिसमै भएको मान्छेहरू पनि अनि कलाकारिता क्षेत्रमा भएको मान्छेहरू पनि उनीहरूले चाहिँ के भनेको सुने भने यो चाहिँ हाम्रो संस्कार हो, बचाउन पर्छ अरे ल। अब त्यो एक प्रकारको हुन्छ नि, त्यो छाउगोठमा बस्नु हुँदैन तर त्यो जोगाइराख्नुपर्छ भन्ने मानसिकता हो कि त्यो चाहिँ। अब त्यो चाहिँ त्यो मानसिकता चाहिँ हटाउन पर्छ जस्तो लाग्छ। मैले त भनेको हामी त घरमै सुतिरहेछौँ, एउटै बेडमा श्रीमानसँगै सुतिरहेछौँ, बच्चाहरूसँगै सुतिरहेछौँ, हामीलाई त फलिफाप भएकै छ, त्यो परिवर्तन हुनुपर्छ जस्तो लाग्छ।
हो।
अनि त्यो भनेकोमा वा वा गर्नेहरू फेरि त्यो ठुलै हुन्छ नि, समाजमा एकदम उ भइरहेका मान्छेहरू हुन्छन् कि। अब मान्छे त्यो कसैको ज्यानै प्राणै गइरहेछ भने त्योभन्दा ठुलो चाहिँ कुरा चाहिँ के हुनसक्छ कि नराम्रो कुरा चाहिँ?
हो, ठुलो के छ?
अब त्योभन्दा नराम्रो चाहिँ के हुन्छ भन्नु न?
हो।
छाउपडी बारेर मान्छेको ज्यान जाने भन्ने कुरा भन्दा ठुलो चाहिँ के हुनसक्छ, अनिष्ट के हुनसक्छ, त्यस्तो खालको के।
अनिष्ट भनौँ न।
अनि कैलालीकै त्यो घरहरूमा पनि हेर्छु होइन, त्यो पछाडिबाट जाने ऊहरू बनाएको हुँदो रहेछ कि कोठामा, त्यो एक प्रकारको त्यो पनि त्यो ऊ नै त हो नि।
ओहो। रेस्ट्रिक्सन हो, प्रतिबन्ध नै हो।
हजुर, अब त्यो छाउगोठमा बस्नुभन्दा त अब त्यो ठिक हो भन्छन् कतिले, तर त्यो केही न केही रूपमा चाहिँ त्यो प्रथालाई हामीले पालिरहेछौँ भन्ने हो कि।
पालिरहेछौँ, हो।
अनि अब त्यसका लागि अब मान्छे आफै सुध्रिन जरुरी छ कि, अरूले भनिदिएर कहिले पनि त्यो हुँदै हुँदैन कि।
सोच।
मान्छेले त्यो लिनै चाहेन भने भनेर पनि अर्थ हुँदैन कि। त्यही भएर मेरो बच्चा मरिरहेछ, मेरो श्रीमती मरिरहेछ, त्योभन्दा अनिष्ट केही हुन सक्दैन, हामी चाहिँ छाउगोठमा चाहिँ बस्नु हुँदैन भन्ने उहाँहरूले आफूले बुझ्नुपर्ने कुरा हो।
अब जीवनको सबैभन्दा रमाइलो पल यहाँको अहिलेसम्म के छ?
त्यस्तो वाउ रमाइलो भन्ने त छैन, जीवन त्यस्तै उतार चढाव हो, कहिले खुसी कहिले दुःख। मान्छेलाई देख्दाखेरि वाउ दिदी म चाहिँ तपाईँ जस्तो बन्न चाहन्छु भन्नेहरू पनि छन्। अब मैले मेरो कुनै पार्ट यति कमजोर हुनसक्छ कि मेरो लाइफ राम्रो छैन भन्ने फिल गरिरहेको पनि हुनसक्छु कि मैले। त्यही भएर मान्छेलाई चाहिँ त्यो अर्काको जीवन राम्रो लाग्छ। अब म चाहिँ आत्मनिर्भर भएँ, म यहाँसम्म पुगेँ, यो चाहिँ एउटा राम्रो पार्ट हुनसक्छ। जो अब मसँगै पढेका चाहिँ उनीहरू चाहिँ जागिर गरेका छैनन्, उनीहरूको पनि केही कुरामा ठिक छ होला, राम्रो छ होला, त्यो लाग्छ।
राम्रो छ, हजुर। त्यही भएर रिल लाइफ र रियल लाइफ फरक छ।
हजुर, फरक छ नि, हो नि।
हो हो।
अब मेरो चाहिँ एकदम त्यो खुसी हुने भन्ने, मलाई सानसानो कुरामा म एकदम खुसी भइहाल्छु, फेरि सानसानो कुरा इन्जोय गर्ने, त्यो केटाकेटी जस्तो पारा छ कि बच्चा जस्तो। अनि हुन्छ नि के सानो गिफ्ट, कहिलेकाहीँ एउटा सपिङ गर्दा पनि खुसी भइहाल्ने, कहिलेकाहीँ बाटोमा त्यो केही राम्रो कुरा देख्दा पनि खुसी भइहाल्ने, त्यस्तो खालको केटाकेटी जस्तो बच्चाहरू छन् त्यस्तै म पनि छु कि दुइटै त्यस्तो बच्चाहरूसँगै नाचिरह हुने, उ गरिरह हुने, अनि कहिलेकाहीँ दुःख दिइरहेको हुन्छन्, यसो प्यानिक भएर पनि काम भएन, हेरिराख्यो, रुन्छन् रुन्छन्, एकछिनमा शान्त हुन्छन्, त्यस्तो खालको के।
भएन।
कसरी बस्न सकेको भन्नुहुन्छ मेरो श्रीमानले, विकल्प छ केही अरू छैन, त्यही भएर सुन्ने, यसो हेर्ने, बस्ने, त्यस्तो खालको।
अनि जीवनको सबैभन्दा कठिन क्षण चाहिँ याद छ कुनै?
त्यस्तो धेरै दुःख नै त भोगेको छैन, तर सजिलो मान्छेले देखाए जस्तो गरी यहाँ आएको चाहिँ होइन। म 15 वर्ष रेडियोमा काम गर्दाखेरि, मैले एफएममा काम गर्दाखेरि बिहानदेखि बेलुकासम्म त्यहीँ रेडियोमा कति प्रेसर हुन्छ भन्नु न। त्यो अहिले त त्यो तनाव म्यानेजमेन्ट गर्न सिकिसकेका हुन्छ मान्छेले, झेलिसकेका हुन्छ।
हो। हो हो हो।
अब त्यो 14 वर्ष, 15 वर्ष, 15-16 वर्षको केटी, अनि त्यो टिन एजमा त्यो पनि हुन्छ नि, त्यो त्यत्रो जिम्मेवारी के, त्यो सञ्चार माध्यममा त्यो समाचार दिने भने त त्यो सानो जिम्मेवारी होइन नि त। अनि त्यस्तो जिम्मेवारी, अनि अहिलेको जस्तो सजिलो पनि थिएन, एकदमै त्यो गाह्रो पनि थियो कि, प्रविधिहरू हजुर सुविधाहरू पनि थिएन।
प्रविधिको पनि सुविधा थिएन।
अनि दुःख गर्दै आएको हो। अनि बेला बेलामा कहिलेकाहीँ यसो हारेँ भन्ने जस्तो फिल हुन्छ। म त यसो इक्जाममा फेल भयो भने नि एकछिन रोएर बस्ने, सक्यो जस्तो फिल गर्ने, अनि अर्को दिन चाहिँ फेरि त्यो नयाँ ऊर्जाका साथ चाहिँ हुने के।
रिभाइभ।
अहिले पनि केही कुराले मलाई एकदम त्यो गाह्रो भइरहेछ भने म रुन पाएँ हुन्थ्यो जस्तो फिल हुन्छ, रुन्छु, फेरि चाहिँ हुन्छु, आफूलाई फेरि मजबुत फिल गर्छु कि म चाहिँ। यस्तो दुःखकै भन्ने त छैन। यो छोरी जन्मिसकेपछि, ठुलो छोरी जन्मिसकेपछि म चाहिँ त्यो हुन्छ नि छिटै सेलिब्रेटी जस्तो कि अर्को बच्चा पनि जन्माइहाल्ने, अनि त्यसपछि हुर्किन्छन्, म चाहिँ आफ्नो काम गर्छु भन्ने चाहिँ थियो। त्यसपछि दुईवटा मिसक्यारेज भयो कि मेरो, अनि एकदमै पीडा त्यो मानसिक रूपमा एकदम विक्षिप्त भएको समयहरू चाहिँ त्यो हो जस्तो लाग्छ। म चाहिँ नर्मली भगवान्को दरबारमा गइहाल्ने मान्छे होइन, अनि त्यो पशुपति गएर रोएको याद छ कि मलाई, केही भन्दा पनि भनिनँ, त्यहाँ गएर यत्तिकै रोएछु। अनि त्यसपछि पछि त्यो ट्विन्स दुईवटा बच्चा मलाई शिवजीले फर्काइदिएको हो भन्ने फिल हुन्छ। त्योभन्दा बाहेक अब वज्रपातै केही देख्नु परेको छैन, धन्न भगवान्को कृपाले देख्नु पनि नपरोस्। अब यस्तै छ। अब फेरि कस्तो भने मान्छेले केही पनि हुँदैन, म त एकदम सक्षम छु, सबल छु, निरोगी छु भनेर त्यो घमण्ड पनि कहिले पनि गर्न आउँदैन कि।
गर्न हुँदैन एकदमै। हो।
उतार चढाव, म अहिले स्वस्थ मान्छे, म अहिले राम्रो मान्छे, मलाई के भइदिन सक्छ मेरो।
हो।
अब अहिले हेर्नु एक दिन यत्रो महल भएकाहरू एकछिनमै खरानी भएको पनि हुन्छ।
उहुँ,
त्यही भएर दम्भ घमण्ड भन्ने कुरा चाहिँ केही पाल्न हुँदैन रहेछ। अनि पोजिटिभ के एकदम हुन्छ नि, सकेसम्म कसैलाई पनि त्यो राम्रो मात्रै गरिदिने कि राम्रो मात्रै। मेरो मम्मीले भन्नुहुन्छ हरेक कुरा चाहिँ सोचबाट हुन्छ कि तिमीले गलत कसैको बारेमा यसको यो नराम्रो भइदियोस् भनेर तिमीले सोचिरहेछौ भने त्यो भगवान्ले तिमीलाई हेरिरहनु भएको हुन्छ अरे कि।
उहुँ,
त्यही भएर मेरो चाहिँ त्यही हुनै छ कि कसैलाई पनि हुन्छ नि नराम्रो नसोच्ने, नराम्रो नगर्ने।
उहुँ,
अनि त्यसले चाहिँ आफूलाई चाहिँ आत्मशान्ति त हुन्छ नि त, भगवान्ले हेर्छन् नहेर्छ हेर्दैनन् त्यो थाहा छैन, तर म राम्रो छु भन्यो भने, मैले गलत गरेको छैन भने त्यो चाहिँ सुखको शान्तिको एउटा राम्रो ऊ चाहिँ हो।
हो। उहुँ। अब यहाँको तिन तिनजना बच्चा हुनुहुन्छ होइन, अहिलेको टाइममा मान्छेले त्यसलाई त बोझको रूपमा ठान्छन् होइन, तर त्यो काम बच्चा सबैको लागि चाहिँ यहाँको बिहानदेखि बेलुकासम्मको रुटिन के छ?
अब बिहान 7 बजे 6:30 बजीतिर ठुलो छोरीको लागि उठ्नुपर्छ।
अहँ,
अहिले त मेरो श्रीमान केही समय यतै हुनुहुन्छ र उहाँलाई पुरै ठुलो छोरीको जिम्मेवारी सुम्पिदिएको छु मैले, नत्र बिहान उठ्ने, त्यसलाई रेडी गर्ने, अनि त्यसपछि बुक सुक मिलाएर उसलाई पठाउने, त्यतिन्जेल अर्को बच्चाहरू उठिसकेका हुन्छ तिनीहरूलाई पनि खुवाइदिने, अनि त्यसपछि अरू के के हो, अब बच्चाहरूसँग यति काम हुन्छ कि मैले यहाँ बताएँ भने त्यो थाहा हुँदैन, तर त्यो उ गर्नु पऱ्यो भने एकछिन फुर्सद पनि हुँदैन कि।
अहँ, अहँ, उहुँ, उहुँ। फुर्सद हुँदैन हजुर।
अब त्यो जुम्ल्या बच्चा हेर्नु राति के गर्छ, एउटाले यता तान्छ एउटाले उता तान्छ, त्यो दुइटै सँगै उठ्यो भने त त्यसपछि तिनीहरूसँगै उठेर रुन पर्ने अवस्था आउँछ कि त्यस्तो खालको।
उहुँ,
अनि फेरि बच्चा श्रीमान पनि बाहिर, अनि एक्लै उ गर्दाखेरि एकदमै दुःख भयो नि, एकदमै कहिलेकाहीँ रुने गर्ने, फेरि तिनीहरूलाई नै देखेर ऊर्जा आउँछ।
अहँ, उहुँ,
बच्चा त्यस्तो बोझ होइन, मैले पाएको हो, मैले रहरले जन्माएको हो भनेपछि त त्यो जिम्मेवारी हो कि सकेसम्म उनीहरूलाई राम्रो वातावरण दिने।
हो, उहुँ,
मैले दिएको पनि छु, अहिले पनि यसो फुर्सद हुँदाखेरि म सकेसम्म उनीहरूसँगै हुन्छु कि समय बिताउँछु।
उहुँ,
उनीहरूलाई खानपानमा केही पनि, त्यो ठुलो छोरी पनि खासै बिरामी हुँदैन कि, खानेकुरामा कसरी हेल्दी हुन्छ कसरी हुन्छ, त्यो सानो बच्चाहरूले मोबाइल हेर्दैनन्, आफै खान सिकेका छन्।
उहुँ, उहुँ,
त्यो 2 वर्ष नपुग्दै तिनीहरूले आफै हुन्छ नि पटमा गएर सु गर्छन्, आची गर्छन्, त्यस्तो खालको उ गरेको छु, सिकाएको छु।
उहुँ, उहुँ, उहुँ।
खासै बिरामी पनि हुँदैनन्, राम्रै छन्। अब तिनीहरू कहिलेकाहीँ दुःख पनि दिन्छन्, रुवाउँछन् पनि, हँसाउँछन् पनि, त्यस्तै हो अब बच्चालाई चाहिँ।
अनि दिउँसोभरि बच्चाहरूसँग, अनि त्यसपछि?
अनि दिउँसोभरि बच्चाहरूसँगै तिनीहरूलाई खुवायो, त्यसपछि दुइटैलाई पालो पालो सुतायो, त्यसपछि उठ्छन् फेरि खुवायो।
उहुँ,
अनि अर्को सानवी ठुलो छोरीलाई चाहिँ अब त्यो स्कुलबाट ल्याउने बेला हुन्छ, त्यसलाई ल्याउन कहिलेकाहीँ बच्चाहरू त्यो दुईवटा झुन्ड्याएर बोकेर ल्याउनु पर्ने हुन्छ, कहिलेकाहीँ कोही मान्छे भयो भने यसो छिमेकीसँग हेरिदिनुहोस् भनेर ल्याउने गरेको थियो, नत्र त्यसलाई ल्यायो।
उहुँ,
अनि त्यसपछि घरमा ल्याइसकेपछि बहिनी छ, बहिनी स्कुलबाट आएको हुन्छ, उसलाई त्यो बच्चाहरू जिम्मा लाएर त्यसपछि म अफिस आउँछु।
उहुँ,
त्यसपछि डेस्कमा हतार हतार कुदिरहेको हुन्छु, अनि त्यसपछि आएर काम गर्छु, समाचारहरू त्यहाँ डेस्कमा के बनाउनुपर्छ हाम्रो सबैजनाहरू त्यहीँ हुन्छौँ, अनि त्यो अनुसार गर्ने पढ्ने।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि फेरि अब 9-10 त्यस्तो बज्छ, घर 6-7 घन्टा दिनुपर्छ रेडियोमा पनि।
उहुँ,
अनि त्यसपछि घर जाने, बच्चाहरू कुरिरहेको हुन्छन् त्यहाँ, उनीहरू म नजान्जेलसम्म म जति ढिला गएँ नि कुरिरहेकै हुन्छ कि सुत्या हुँदैन।
हो। उहुँ,
अनि त्यसपछि तिनीहरूलाई लियो, तिनीहरूलाई चाहिँ काखमा लियो, एकछिन उ गर्यो, खुवायो, अनि त्यसपछि आफू खाना खायो, अनि त्यसपछि सुत्न गयो।
उहुँ,
कहिलेकाहीँ राति बिरामी छैनन् भने चाहिँ अब सजिलै सुत्यौँ, राति निन्द्रा पुरा हुन्छ।
उहुँ,
बिरामी छन् भने अब त्यो फेरि अर्को समस्या हुन्छ कि अब कसरी हेर्ने भन्ने कुराले पनि फरक पर्छ।
समस्या हुन्छ, हो। उहुँ,
ओहो मलाई धेरै दुःख छ, धेरै दुःख छ भनेर पनि अर्थ छैन, दुःख छ ठिक छ, भोलि सजिलो हुन्छ भन्दै बसेको छु।
उहुँ, उहुँ। अब अहिलेको युवा पुस्तालाई जस्तै यति धेरै स्ट्रगल गरेर पनि यहाँले आफ्नो काम, प्रोफेसन होइन, बच्चा सबै ब्यालेन्स गर्नुभएको छ भने अहिलेको युवा पुस्तालाई सफल हुनका लागि केही सुझाव दिनु पर्यो भने के के दिनुहुन्छ?
अब सबैभन्दा ठुलो कुरा चाहिँ मेहनत गर्ने नै हो कि अनप्रोडक्टिभ काममा चाहिँ समय वेस्ट नगर्ने नै हो, डुलेर उ गरेर भन्दा पनि अब यता कि उता मन डुलाएर पनि हुँदैन।
उहुँ, उहुँ, उहुँ,
मान्छे त्यो सफल हुन एउटा लाइनमा हिँड्यो भने चाहिँ त्यो सबैभन्दा सजिलो हो।
उहुँ,
त्यो पनि भइरहेको छैन भने चाहिँ एउटामा हार्यो भने यसो हिम्मत गरेर अर्कोतिर जानुपर्छ जस्तो लाग्छ।
उहुँ, उहुँ, उहुँ,
अब हाम्रो चाहिँ समाज कस्तो भइदियो भने युवाहरू नैको कुरा गर्ने हो भने पनि हामी पनि युवा नै हो, हामीलाई चाहिँ म केही गलत छैन जस्तो लाग्छ कि सिस्टमले बिगारिरहेछ, यसले बिगारिरहेछ, त्यसले बिगारिरहेछ भन्ने हुन्छ कि।
उहुँ, हो। उहुँ, उहुँ,
त्यो पनि छ, केही समस्याहरू छ। अब हाम्रो देशै यस्तो छ, गरिब छ, अनि त्यसपछि यहाँ चाहिँ अब त्यति धेरै सिस्टमहरू राम्रो भएको छैन, भ्रष्टाचार छ, व्यथितिहरू छ, ऊ छ। तर हामी पनि सुध्रिन जरुरी छ नि त। मैले अस्ति एउटा पोस्ट हालेँ, त्यो एकदम भाइरल भएको थियो कि कस्तो भने सबै सुध्रिन जरुरी छ कि जनता के सुध्रिन जरुरी छ, मौका पाए कि चोर्न हिँडिहाल्ने, भाटोटेन डुब्न गइहाल्ने, अर्का घरमा ढुङ्गा हालिदिइहाल्ने, त्यो जनता त्यो सुध्रिन जरुरी भयो।
उहुँ। हो, हो।
नेता के सुध्रिन, नेता र अनि त्यसपछि यो के हुन्छ नि प्रशासनमा काम गर्ने मान्छेहरू, कर्मचारीहरू चाहिँ के सुध्रिन जरुरी छ भने त्यो जनताको सम्पत्ति चाहिँ घरमा थुपार्न हुँदैन भनेर चाहिँ उनीहरू सुध्रिन जरुरी छ।
हो, सिस्टममा ब्युरोक्रेसी।
उनीहरू पनि त्यस्तो छन् नि त।
हो,
अब मतदाता कस्ता छन्, उनीहरूलाई चाहिँ खानेकुरा केही दिएन, केही स्वार्थ छैन भने उनीहरूले मतदान गर्दैनन्, उनीहरू सुध्रिन पऱ्यो कि परेन?
पर्यो।
अनि त्यसपछि कार्यकर्ता कस्ता छन्, जे गर्दा नि ओहो हो ताली बजाएर बस्ने, तिमीले यो गलत गरेका छौ भन्न नसक्ने, ओहो सब ठिक छ भन्ने। अनि त्यसपछि अर्को थरी कार्यकर्ता कति छन्, पैसा छैन भने उनीहरू त्यो चुनावको प्रचारमा समेत हिँड्दिनन् के। अनि उनीहरूलाई चाहिँ चाहियो इमान्दार नेता। कसरी हुन्छ मेरो सरुवादेखि बढुवादेखि गर्दै भनेर नेताकोमा धाउने। अनि त्यसपछि नेता सुध्रिन्छ भन्ने त हुँदैन नि त, उसलाई चाहियो कसरी गर्ने।
आज कसरी गर्ने?
अब व्यापारीहरूको कुरा गरौँ, मौका पायो कि अब यो यस्तो बेला जति बेला विषम परिस्थिति हुन्छ कालोबजारी गरिहाल्ने, महँगी त्यस्तै कालोबजारी त्यस्तै, नेताहरूको त्यस्तो हाल छ।
महँगी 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 त्यस्तै।
छिमेकी कस्ता छन्, आफू केही गर्न सक्दैनन्, त्यो अर्का छिमेकीको त्यो ठुलो महल देख्यो भने त्यहाँ त्यो जलाइदिनुपर्छ जलाइदिनुपर्छ उ गरिदिनुपर्छ भन्ने खालको। आज म अफिस यता आउनुभन्दा पहिला त्यहाँ बाटोमा एउटाले चाहिँ हेरेर जेनजीहरूको आन्दोलन यता कमजोर भयो जस्तो छ भनेर हेर्छ क्या त्यहाँ मन्त्रीको एउटा घरमा। अब सबै गलत छन् भन्ने पनि त छैन नि त, त्यस्तो रिस के।
छैन छैन छैन।
अब त्यो हामी त्यो सबै सुध्रिनै जरुरी छ क्या। पत्रकार कस्ता छन्, सकेसम्म दलाली गर्ने, यहाँ व्यथिति भइरहेछ भन्ने थाहा पाउने, त्यो उजागर गर्ने हो कि त्यो अब एउटा न्युज आउनेवाला छ भनेर त्यो फेसबुकमा पोस्ट गर्छ, त्यो बार्गेनिङ के, त्यो बार्गेनिङ हो कि होइन त्यो भन्नु न।
बार्गेनिङ बार्गेनिङ गर्ने। हो हो।
सिधै न्युज हाले भएको त न्युज आउनेवाला छ भनेर किन लेख्नु पर्यो त्यहाँ, त्यस्तो खालको छ। अब पुलिसमा पनि सुध्रेन भन्छन्, आफू रुल भाँच्ने, रुलमा बस्दैनन्, अनि त्यसपछि पुलिस बिग्रियो भन्ने।
रुल अफ लमा बस्दैनन्।
त्यही भएर सबै हामी सबै सुध्रिन जरुरी छ, म पनि सुध्रिन जरुरी छ, तपाईँ पनि सुध्रिन जरुरी छ, सबै सुध्रिन जरुरी छ के।
हो हो।
अनि बल्ल देश बन्छ के। अब यस्तो एउटाले केही भनिदिइहाल्यो भने कुदिहाल्ने। अस्तिको त्यो हेर्नु त अब पत्रकारिताको अलिकति धर्म नभएका ऊ नभएका त्यो युट्युबीहरूले त्यो नचाहिने नचाहिने कुराहरू त्यो भ्रामक उहरू फैलाएर देशको यस्तो अवस्था बिगारे।
फैलाएर।
अब त्यसमा पनि छैन फेरि कसले यसो सम्झाउने कुरा गरेको नि झोले यस्तो त्यस्तो भन्दै लेखेर त्यो कुरा गरी साध्य छैन कि, त्यस्तो खालको।
हो। भनेपछि हाम्रो आफूमा पनि सबैभन्दा पहिला सुधार हुन जरुरी छ होइन? अब युवा पुस्ताको यो यत्रो ठुलो आन्दोलन भयो जेनजी, यहाँले कसरी लिनुहुन्छ?
यो चाहिँ अब युवाहरूको त्यो सोच चाहिँ जो खास जेनजी छन् त्यसमा पनि अब दुनियाँ घुसपैठ भएर ऊ भयो, त्यो उनीहरूको सोच पनि ठिक छ, राम्रो छ। देशमा अब उनीहरू पनि बिचरा फ्रस्ट्रेट छन्, आफ्नो देश राम्रो भइदियोस्, यो हामी पनि चाहन्छौँ नि शान्ति भइदियोस्, सबै कुरा राम्रो भइदियोस्, कानुन अनुसार देश चलोस्।
हो,
अब दुई दिन त्यो व्यथिति हुँदा कति गाह्रो भयो भन्नु न, यहाँ चोरी भएको छ, यहाँ त्यहाँ ऊ भएको छ, कहाँ कसले कसलाई कसले मारिदिन्छ भन्ने ऊ छैन।
भयो भयो। छैन, हो।
अशान्ति भयो भने समाजमा कानुन भएन भने त त्यस्तो गाह्रो हुन्छ नि त। अनि युवाहरूले तातो रगत हुन्छ उनीहरूको, तर विवेक चाहिँ प्रयोग गर्नुपर्छ जस्तो लाग्छ कि, एकदम विवेक प्रयोग गर्नुपर्छ। अब दुई चरित्र देखियो नि त त्यहाँ पनि केटाहरूको, अब कतिपयले अब घुसपैठ भयो भन्छन्, त्यहाँ घुसपैठ गर्नेहरू पनि त युवा छन् नि त, फेरि राजनीतिक दलका मान्छेहरू पनि होलान्, को होलान्।
हो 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 हो।
अब त्यस्तो ऊ चाहिँ छ। मैले यसलाई चाहिँ अब नेता पनि सुध्रिनुपर्छ भन्ने उसमा चाहिँ लिएको छु। अब यत्रो विध्वंस हुन हुँदैन थियो, मानवीय क्षति हुन हुँदैन थियो भन्ने दुःख चाहिँ छ।
हो हो हो, एकदमै।
अब त्यो कसरी भयो त्यो पनि छ होइन, तर अलिकति विवेक चाहिँ पुर्याउनुपर्छ जस्तो लाग्छ कि। अब अहिले कतिपय मागहरू सर्वोच्चमा पनि प्रतिनिधि चाहियो, यहाँ पनि प्रतिनिधि चाहियो, उनीहरूसँग त एक्सपिरियन्स छैन नि त, उनीहरूको सोच राम्रो छ त्यो ठिक छ, तर देश चलाउनलाई राज्य चलाउनलाई त विवेक चाहियो नि त।
हो।
अब त्यो नेताहरू सबै होइन, अब केही भ्रष्ट नै छन् ल, अब देशै त्यस्तो छ, सबै त्यस्तै छ, तर उनीहरूलाई चाहिँ विदेशीसँग इन्डियासँग कसरी डिल गर्ने, चाइनासँग कसरी डिल गर्ने, अरू देशसँग कसरी त्यो नीतिहरू गर्ने मेन्टेन, त्यो हाम्रो त सानो देश हो, सबै त्यो हुन्छ नि, कसरी चाहिँ अलिकति मिलेन भने के गरिदिन सक्छन् भन्ने कुरा त्यो चाहिँ जरुरी छ नि त।
हो। डिप्लोमेटिक रिलेसन कसरी मेन्टेन गर्ने?
अब मलाई चाहिँ अस्ति कार्यकारी उसको चाहिँ हुनुपर्छ भन्ने चाहिँ थियो, पछि माओवादीको त्यो एजेन्डा लिएरै आएको हो, पछि एउटा जेनजीकै कुरा सुनेर होइन हुनु हुँदैन रहेछ कि जस्तो पनि लाग्यो कि।
निर्वाचित हुनुपर्छ भने।
अब प्रत्यक्ष निर्वाचित मान्छे त जसको पछि पनि लाग्दिँदो रहेछ नि त, अलिअलि हुन्छ नि पपुलर मान्छेको पछि लाग्दिँदो रहेछ।
हो हो। पपुलर।
अब त्यसले सबै कुरा म्यानेज मेन्टेन गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ त्यो समस्याको विषय हुँदो रहेछ कि।
हो।
अब नेताहरूका कमजोरी छन् होला, अब राष्ट्रियताको विषयमा चाहिँ राम्रै नै छन् कि जस्तो पनि लाग्छ।
हो।
अब यो नयाँ पुस्ताहरूलाई चाहिँ अलिकति हुन्छ नि अब राम्रोसँग त्यो व्यथितिहरू उहाँहरूले दोहोऱ्याएको कुराहरू गरेको कुराहरू नदोहोऱ्याएर, कमजोर कुराहरू चाहिँ नदोहोऱ्याएर गयो भने चाहिँ हामी सबै सुध्रियो भने चाहिँ सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ।
हुन्छ, एकदमै हो।
अनि अब जस्तै उहाँहरूको पनि जायज मागहरू छ हैन, अब यहाँको एजमा जस्तै यहाँको एजको धेरै मान्छेहरू विदेश गइसकेका छन् होला, यहाँलाई कहिले विदेश जान मन लागेन?
मलाई त लागेन। म चाहिँ कस्तो भने सानैदेखि हुन्छ नि, मेरो अभावहरूमा त्यस्तोमा देख्न चाहिँ खासै देखिएन, तर ग्रामीण उसमै परिवेशमै हुर्क्या भएर मलाई घाँस काट्न पनि आउँछ, मलाई त्यो हुन्छ नि त्यो गाई गोरुहरू त्यो चराउन पनि गर्न पनि त्यो दुध दुहेर पनि म जे गरेर पनि खान सक्छु जस्तो लाग्छ कि मलाई चाहिँ। विदेशमा चाहिँ अब जान्छन्, त्यो मान्छेलाई आफूलाई सजिलो लाग्छ भने जान्छन्, मलाई चाहिँ राम्रो लाग्दैन कि, किनभने आफ्नो देशमा केही गर्न सकिन्छ भने किन जाने, यहाँ आफन्तहरू छन्, आफ्नो भूमि हो, आफ्नो माटो हो, आफ्नो त्यो उहरू छन्, आफ्नो परिवेश छ, आफ्नो देउताहरू छ, आफ्नो सबै कुरा छ कि छिमेकी छ, अनि सकिन्छ भने यहीँ गरौँ, यसकै विकास गरौँ, किनभने उहाँ उता गएर पनि ध्यान त यहीँ हुन्छ नि त, सबै कुरा त यहीँ हुन्छ नि त।
परिवेश छ आफ्नो, हो, आफ्नो लागि अवसर क्रिएट गरौँ भन्छु म पनि।
हजुर, सकुन्जेलसम्म हुन्छ नि खाली नबस्ने कि मान्छे, त्यो गरिराख्ने, काम गरिराख्ने, आलोचना यो त्यो भन्दा पनि आफूलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने।
हो।
विशेष गरी अब छोरी मान्छेहरूलाई चाहिँ म चाहिँ एकदम धेरै मैले चाहिँ प्राप्त गरिसकेँ भनेर होइन, तर जे होस् आत्मनिर्भर बन्नुहोस् भन्ने चाहन्छु कि म चाहिँ, किनभने तपाईँले कसैलाई उधारै पनि 10,000 20,000 त्यस्तो दिनुभयो भने त्यो पैसा फिर्ता लिन, आफ्नै पैसा फिर्ता लिन त कति गाह्रो हुन्छ, कति दुःख हुन्छ भने कसैसँग हात थाप्नु पर्दा, फैलाउनु पर्दा कति गाह्रो हुन्छ कि। महिलाहरूमा चाहिँ कमजोर हुने, हिंसा हुने, तल पर्ने मुख्य कारण भनेकै चाहिँ उनीहरू आत्मनिर्भर छैनन्। त्यही भएर यो बहानामा कहिलेकाहीँ ए नपढिदिउँ बच्चाहरू छन्, केटाकेटी छन् भनेर बस्या भए नि हुन्थ्यो नि त हामी पनि, हजुर पनि त्यही अब त्यही एकदम त्यतिखेरैदेखि एकदमै त्यो मेहनती हुनुहुन्थ्यो।
हो हो।
अहिले नि यस्तो एकदम बच्चाहरू सम्हालेर यति धेरै गरिरहनु भएको, त्यस्तो खालको के बच्चाहरू खुसी छन्, राम्रै छन् त बच्चाहरू, न बिरामी भएका छन्, स्कुल गइरहेछन्, उ गरिरहेछन्, सकिन्छ।
खाना पाएका छन्।
हजुर, खाना पाएकै छ।
हो, त्यही भएर त्यसमा चाहिँ मेरो पनि त्यही थट हो कि प्रोजेक्ट नबनाऊ, प्रोजेक्ट बनायो भने त्यसमा प्रेसर फिल हुन्छ, बच्चा जन्मिसकेपछि हुर्किन्छ, ऊ त्यो हुर्किन तपाईँले रोकेर पनि सक्नुहुन्न, उसलाई दिनुपर्ने माहौल हामीले दिनुपर्छ।
हजुर हजुर हो नि, हजुर
अरू बाँकी सबै आफ्नो काम, जब, बच्चा, फ्यामिली सबै म्यानेज गर्नुपर्छ।
हजुर।
अब अन्त्यमा यहाँले यो युवा पुस्तालाई केही सुझाव दिनु पर्यो भने यस्तो इनर्जेटिक, यस्तो पोजिटिभ भाइब्स हामीले कसरी मेन्टेन गर्नुपर्छ एउटा सफल जीवनका लागि जस्तो लाग्छ?
युवाहरूलाई त्यही सुझाव दिन चाहन्छु, अलिकति अध्ययन गर्ने, अनि त्यसपछि हुन्छ नि एकदम हामीसँग ऊर्जा छ त्यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्ने के, एकदमै आवेगमा आइहाल्यो गरिहाल्यो भने चाहिँ अलि परिस्थिति नराम्रो पनि हुनसक्छ। मेहनत गरौँ, आफ्नै देशमा पनि गरौँ, विदेशमै पनि गरौँ, जहाँ पनि गरौँ, पैसा जोगाउँ, राम्रो गरौँ, अनि त्यसपछि लगानी गरौँ, अनि अर्काको चाहिँ अब कुभलो नचिताउँ। अनि अब सफल हुनलाई चाहिँ एउटै उसमा चाहिँ क्षेत्रमा हामी लाग्यौँ भने चाहिँ त्यो चाहिँ मुख्य ऊ लाग्छ कि मलाई चाहिँ, किनभने त्यही क्षेत्रको एक्सपिरियन्स हुन्छ, त्यही क्षेत्रमा राम्रो गर्न सक्छ कि। त्यही सुझाव दिन चाहन्छु। देशमा सकेसम्म देशमै गर्नुहोस्। अब देशमा अब फेरि अहिले अब नयाँ अर्को समस्या आइपरेको छ, त्यो देशको उसले गर्दाखेरि अब विदेशमा पनि कति कामदार नलिने भनेर कन्ट्रीहरूले चाहिँ त्यो डिसिजन गरिरहेछ भन्ने पनि छ। अब यसलाई चाहिँ अवसरको रूपमा पनि लिन सकियो, आफै केही गर्न सकियो, तरकारीहरू खेती गर्ने कि आत्मनिर्भर बन्ने कसरी गर्ने चाहिँ यो चाहिँ अब अपर्च्युनिटी पनि हो जस्तो लाग्छ।
आफूसँग भएको माहौलमा अवसर खोज्नुपर्छ भन्ने लाग्छ मलाई पनि, हैन?
हो हो हो
अब कसैलाई यदि रेडियो नेपालसम्म पुग्न इन्ट्रेस्ट रहेछ भने यहाँको केही सुझाव छ?
हजुर। रेडियो नेपालसम्म पुग्नलाई पनि जस्तो म चाहिँ धेरै मान्छेहरू जो छन् नि त्यहाँ आएको, अहिले लोकसेवाबाट आएको दूरदराजका छन् कि, उता कर्णालीका साथीहरू छन्, सुदूरपश्चिमका साथीहरू छन्, हाम्रै साथीहरू छन् कि मिडियामै काम गरिरहेको छ भने उसले पत्रकारिता पढ्न पर्यो कि। जस्तो मेरो म्यानेजमेन्ट थियो, म त्यतिखेर एकदमै राम्रो पोस्टमा उ गरिसक्थेँ, त्यसपछि पत्रकारिता माग्यो, मैले दिन सकिनँ कि दिन पाइनँ। त्यही भएर मैले फटाफट हुन्छ नि बच्चाहरू सानो छ भन्दा भन्दै पनि यता पत्रकारिता जोइन गरेर मास्टर्स गरेँ। अहिले बिचमा चाहिँ बच्चाहरू नै हुने बेला चाहिँ थेसिस भ्याइहालेँ बिदा लिएर, अफिसको अलिकति त्यो सहकर्मीहरू पनि सजिलो भएर। अनि धेरैले सोध्छन् दिदी कसरी आउने, मलाई चाहिँ हजुरले एकदम बोलेको मनपर्छ, कसरी आउने भन्छन्। पत्रकारिता पढ्नुपर्छ त्यसको लागि। अनि रेडियो नेपालमा मात्रै होइन, रेडियो नेपालमा, नेपाल टेलिभिजनमा, अनि राससमा, गोरखापत्रमा, यो सबै सरकारी सञ्चार माध्यमहरू यहाँ चाहिँ अलिक सजिलो हुन्छ काम गर्नको लागि। अब धेरै अरू मिडियाहरूतिर पनि गर्नेहरूले पत्रकारहरूले राम्रै गरिरहेछन्, तर रेडियोमै आउन चाहनुहुन्छ भने चाहिँ त्यही पत्रकारिता गर्ने, एफएममा उसमा चाहिँ काम गरिरहनु भएको छ भने तपाईँहरूलाई सजिलो हुन्छ। पढेको चाहिँ पत्रकारिता पढ्नुभयो भने सजिलो हुन्छ, किनभने अब बाहिर फिल्डको चाहिँ लिँदैन त्यहाँ।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद। यति धेरै व्यस्तताका बावजुद पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।